हेलो नमस्ते एन सेवारो। आज चाहिँ 2025 2025 मे 24मा हाम्रो साउथडा किराँत भइरहेको छ सेवा यासामा बहन्ती, यानि कि गाली सराप बहन्तीको यो जमघट भेला भइरहेको छ। हामी चाहिँ त्यति धेरै हाम्रो किराँत समाज छैनौँ, यहाँ थोरै नै छौँ, र भए पनि सेवा चाहिँ यसरी आज चाहिँ गाली सराप बहन्ती भइरहेको छ। हामी चाहिँ सेवा चाहिँ सधैँ नै वर्षेनी हाम्रो यहाँ अगम सुब्बा लिम्बू भाइको घरमा यसरी वर्षैपछि सेवा लाउने हाम्रो सरसल्लाह बमोजिम यहाँ हामी सधैँ उहाँहरूको यो निजी घरमा हामी यसरी सेवा लाउँछौँ। अनि भोलिको लागि तयारी हुँदैछ। आज चाहिँ यासामा बहन्ती हो, भोलिको लागि तयारी हुँदैछ उता चाहिँ। अनि यहाँ चाहिँ हाम्रो सामाजिक सेवाको सामानहरू राख्ने स्टोर रुम हो। हामी चाहिँ पहिला त धेरै नै थियौँ, 30 लगभग 32-35 घर जति थियौँ पहिला चाहिँ। अहिले चाहिँ सबै मुभ भएर अरू अरू स्टेटतिर जानुभयो हाम्रो साम्यक दाङबाहरू। त्यही भएर आज भोलि चाहिँ हामी थोरै नै छौँ, लगभग 20-23 जति छौँ होला, धेर छैनौँ। थोरै नै भए पनि वर्षमा एकचोटि हामी यसरी सामाजिक सेवा लाउने हाम्रो कार्यक्रम चाहिँ चलि नै रहेको छ। मान्छे थोरै भए पनि मन मिल्यो भने सम्भव हुने रहेछ भन्ने चाहिँ लाग्छ। उँधौली हो अहिले चाहिँ उँधौलीको सेवा हो यो। अब उँभौली चाहिँ सेवा गर्न अलिकति गाह्रो हुन्छ, किनभने यहाँनिर 4 महिना 5 महिना चाहिँ एकदम हिउँै पर्ने मौसम छ। यहाँनिर धेरै चिसो हुन्छ। चिसोको कारणले हामी चाहिँ उँभौली सेवा चाहिँ यसरी बाहिर लाउन सक्दैनौँ। यसो कार्तिक 25 गतिसम्म चाहिँ घरमै मनाउने, घरमै सेवा सानो लाउने चाहिँ सक्छौँ। यसरी बाहिर यहाँसम्म बगाउन चाहिँ एकदमै गाह्रो हुन्छ हाम्रो यो साउथडाकोटामा चाहिँ। सराप बगाउने कार्यक्रम यसरी हामी गर्दै आइरहेका छौँ। हाम्रो व्यक्तिगत मात्रै नभएर सम्पूर्ण साउयाहाङ किराँतहरूको लागि हामी चाहिँ सेवा गर्दैछौँ। यो 2082 साल एकदम नराम्रो छ भनेर धेरै ठाउँमा सेवाहरू भइरहेको छ, नेपालतिर पनि। अनि गुरुले पनि भनि नै रहनु भएको छ, एकदम समय नराम्रो आएको छ, सेवा पूजामा धेरै बल गर्नुहोस्, माङको सेवा गर्नुहोस् भनेर भन्दै आइरहनु भएको छ। त्यही भएर हामी थोरै समाज भए पनि सानो सेवा चाहिँ हामी यसरी सम्पन्न गरिरहेका छौँ। एउटा सेवा चाहिँ सकिसकेको छ।
भाइ यता माथि।
जाऊ दिमा भएको जाऊ।
उयो मुनि जाने।
यहाँ आइज। सुल्केको सुल्केको भयो क्या बिचरा।